सडकपेटी छाडेर यी मान्छेहरू किन सडकमा ओर्लेर हिँड्दैछन्? सडकमा हिँड्दा दुर्घटना हुन्छ भन्ने थाहा पाउँदा पाउँदै पनि जोखिम मोलेर सडकतिर हिँड्नुको कारण के होला? मनमा कौतूहलता जाग्यो। बटुवाको सहजताको लागि अहिले बकाइदाको सडकपेटीहरू निर्माण गरिएका छन्। भलै केही ठाउँमा सडकपेटीहरू मापदण्ड अनुरूपका छैनन्। भएका सडकपेटीहरू काठमाडौँ महानगरपालिकाले त झनै कलरफुल बनाइदिएको छ र जसलाई अपाङ्ग मैत्री समेत बनाइएको छ। यति मात्रै होइन, सडकपेटीमा राखिएका रेलिङ बार र हरियाली बोट बिरुवाले काठमाडौँको सुन्दरता नै बढाएको छ। यी बोट बिरुवाले सुन्दर हरियाली काठमाडौँ बनाउन होस् वा सडकको प्रदूषण कम गराउन वा बटुवाहरूलाई शीतलता प्रदान गर्न पुर्याएको सहयोगको प्रशंसा त जति गरे पनि पुग्दैन। त्यसैले होला सडकपेटीका छेउछाउ र सडकका बीचमा राखिएका डिभाइडरमाथि धमाधम बोट बिरुवाहरू रोपिँदैछन्। सडकपेटीमा रोपिएका बोट बिरुवाले बटुवालाई हिँड्नै गाह्रो भएको देखेपछि चाहिँ मलाई एउटा सानो कुरा भन्न मन लाग्यो। सडकपेटीमा बोट बिरुवा रोप्ने काम आफैमा प्रशंसनीय छ, तर बटुवालाई हिँड्नै गाह्रो हुने गरी साँघुरो सडकपेटीमा चाहिँ नरोपेको भए हुने थियो कि। आज हरियाली बनाउने नाममा भटाभट बिरुवा रोप्ने, भोलि फेरि बटुवालाई गाह्रो भयो भनेर भकाभक रूख काट्नुपर्ने अवस्था आए के गर्ने? हिजो काठमाडौँ महानगरपालिकामा बालेन शाह आउनु अघि ओडा वा महानगरले नै खोलामाथि ढलान गर्न स्थानीयलाई बजेट दिएकै हुन्। आज त्यही कुरा पत्काउनु परेको छ। यस्तै आज रुख रोप्ने अनि भोलि काट्नु पर्यो भने त उही नियति दोहोरिने भयो नि। सडकपेटीमा रोपिएका बिरुवाकै कारण एकजना पनि मुस्किलले हिँड्नुपर्ने अवस्था। बिचैमा देखिएका यी पोलहरू, हिँड्नै गाह्रो हुने गरी बनाइएका प्रतीक्षालय, ठुला ठुला रुखहरू रोप्दा त्यसले निम्त्याउने जोखिम र यसरी सडकको बिरुवा नै मार्ने गरी मनलाग्दी गरेका स्थानीयहरूलाई त खै के पो भनेर सम्बोधन गरौँ।